पहिला आएको मान्छे लास्टमा यता नन्द भेटिसकेँ मैले गाइसहरू। हिजै बेलुका एक्कासी जिमबाट आउने बित्तिकै प्लान गरेको कि मैले तिमीलाई केही ल्याइदिनु सकिनँ कि।
आमामा, यो त मेरो फेभरेट हो त।
अहिलेको मेन आवश्यक पर्ने छोरी मान्छेलाई होइन, त्यो सामान लिएर आएको छु। अब
तिम्रो मदन खान्छु म गर्दन, म तिम्रो मुना, तिमी मेरो मदन खानु।
यसरी सुत्नुहुन्न आमा भुइँमा। आमा यस्तो चिसोमा चिसो लाग्छ। बिहानको 3 बजे उठेर कता जाँदैछु त म यो पोका बोकेर। अब सो गाइज, यत्तिकै जिन्दगी नबन्ला जस्तो लाग्यो। अब म जान आँटेको पहिला पहिला जानेको लागि। हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma Ningnigu. Good morning सबैजनालाई। आज चाहिँ म भागेर अब जान आँटेको, अब यत्तिकै बसेर हुँदैन भनेर अब लागेको, पहिला हिँडेको। यो भिडियो अन्तिमसम्म हेर्नुलाई स्किप नगरिकन। अब लागेको गाइज, मलाई बहिनीले पर्खेर बसिरहेको। सिट कहाँ हो दाइ मेरो? अगाडि यो गाडी त कस्तो दामी झिलिमिली झिलिमिली रहेछ। यो सिटलाई कसरी ढल्काउँछ? यो थिच्नुपर्ने हो। अब आनन्दले सुतेर जाने हो। अस्ति नै मैले एउटा त्यो बसमा क्या भाइ क्युआर हुन्छ भनेर सोधेको थिएँ क्या त्यो बेलामा। अनि त्यहाँ छेउछेउको मान्छेहरू हाँसिरहेको थियो क्या, किन हुँदैन रहेछ क्युआर? हुँदो रहेछ। यो काठमाडौँ जाने गाडी पनि होइन फेरि। देख्नुभयो नि, क्युआर अलरेडी त्यहाँ टाँस्दिरहेको रहेछ नोबेल ब्याङ्कको। त्यो बेलामा त्यो छेउछेउको मान्छेहरू हाँसिरहेको थियो, मेरो इफ भइदिएको भए सजिलो हुन्छ भनेर पनि कुरा गरिरहेको थियो। राख्नु है तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो गाडीतिर राख्यो भने चाहिँ अहिलेको जेनेरेसनमा कस्तो हुन्छ नि, पैसा भन्दा पनि अनलाइनै ट्रान्सफर गर्नु सजिलो मान्छ क्या। त्यो बोकिराख्नु पनि परेन, काचाक् कुचुक गरेर होइन। अबको म 3-4 घन्टामा पुग्छु। लोकेसन पनि दिनँ, त्यहाँ पुगेपछि तपाईँहरूलाई म लोकेसन देखाउने छु। अनि गेस गर्नुहोस्, अनि अन्तिममा मात्रै भन्छु है त। पानी कस्तो धमिलो आएको। के यसलाई बजार भन्छ, म त गाउँ जस्तो लागिसक्यो यो। गाउँै हो यो तिमीहरूको।
होइन होइन, बजार लाग्छ।
यहाँ आइपुगिसकेँ। अनि मेरो साथीको चाहिँ के हो क्या यो टुपी, यो हेलमेटमा के बनाएको क्या म त कति कमेडी क्या, यो के बनाएको हेलमेटमा? छा छा
मैले पाइला गिफ्ट दिनको लागि हो कि।
पाइला गिफ्ट ए बुवालाई।
बुवा बुवा बुवा, अँ ड्याडीलाई गिफ्ट।
छा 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 छा।
वा ड्याडी त झन्डै गाह्रो मलाई।
अनि कहाँ लगाइदिएको त बाउलाई यस्तो टुपीवाले? हे प्रभु,
हङमा त नि धेरै पुरानो साथी हो नि त मेरो।
मलाई कहाँ लडाइदियो भने कति टाढो गाउँ, कति टाढो तिम्रो घर जाने बाटो? अनि दामी रहेछ फोटो खिच्ने भिडियो गर्ने त।
भिडियो गर्ने ठाउँ त माथि नै छ त।
नगर्ने, यहाँ थाकिरहेको छु। आउने यहाँ कस्तो खालके आउनु भनेको
हात यस्तो हालतमा टोपी लाएर आउँछु।
टोपी लाउनु पर्ने अरे, हिरो हुनुपर्ने अरे। अनि तिमीले मलाई घरभित्रको होइन त?
अँ।
घरभित्रको होइन?
अब घरभित्रको होइन, अब बस्छ कि बस्दैन फेरि त्यो चाहिँ उसको डिपेन्डमा छ है, उसको माथि छ।
आयो लास्ट चाहिँ गर्मी।
Welcome to our home, welcome to our home है, thank you so much होइन, आइदिनु भयो मेरो घरमा। सो अब के हुन्छ थाहा छैन।
यहाँ चाहिँ डेन्जर गर्मी हुँदो रहेछ कि। आमामामामा,
आमा पनि बोल्छ नि त।
आमा पनि बोल्नुहुन्छ? हेलो आमा। यता चाहिँ सरोजको आमा हुनुहुन्छ, यता बोजू हुनुहुन्छ, सरोजको हजुरआमा। अनि यता चाहिँ रक्सी पार्दै हुँदो रहेछ। कति पानी भयो? 3 पानी। ए
यो खै अब निकाल्नु फेरि।
मेरो पहिला माइजूले रक्सी पार्नुहुन्थ्यो क्या, अनि त्यो कति पानी भयो भनेर मलाई थाहा छ क्या।
नानी लिम्बुनी हो।
हजुर लिम्बुनी हो नि। ए, राम्रो रहेछ। ल बनाउनुहोस् ल।
भाइहरू हिरो हिरो छ नि फेरि।
भाइहरू होइन, नमस्ते। एउटा हातले क्या।
हामी चाहिँ कप्पुमा होइन।
मलाई कफी बनाइदेऊ छिटो।
ल ल, म कफी बनाइदिन्छु,
तिम्रो घर आएको यत्रो यहाँ कफी बनाएर खुवाउनु पर्दैन?
कफी बनाएर पिलाइदिन्छु। दिन्छु नि।
किचन छ त म आफै बनाउँछु यस्तो फिटेर।
किचन उहाँ छ ऊ।
के बित्ति घाम हौ यहाँ त, मरिने रहेछ त। अनि के चप्पल बिना आउनु पर्ने हो?
मेरो चिया चाहिँ बाफ्रे, बिहानको चिया यो हाम्रो चुला।
वाउ, यस्तोमा अब अर्ग्यानिक हुन्छ नि खानेकुराहरू।
तिमीहरूको ग्यास होला, यहाँ त हाम्रो त ऊ छ।
होइन मम्मी, यो त सानो मम्मी होइन हो त।
मम्मी, सानी मम्मी, त्यही त मम्मी,
अन्त म कन्फ्युज बनाइदिन्छ।
सानो म मम्मी भन्छु सबैलाई।
ए यसमा हो पानी चाहिँ कुन हो?
उहाँ छ, ऊ त्यो भाँडा। हामी भनेको मिडल क्लास फ्यामिली, हामी हाइफाई छैन होइन।
अब चुपा लाग। अब उसले मलाई हेर, उसको घरमा आएर मलाई बनाएर खुवाउनु पर्नेमा म आफै बनाएर खाँदैछु हेर्नु।
ए भित्रै भित्रै हो, आज खसी काट्ने होला फेरि।
यो सिलिन्डर अन हुन्छ?
हुन्छ,
ए म त नि यो मान्छे घरि के भन्छ घरि के भन्छ नि। खसी काट्ने होइन, कुखुरा काट्ने, लोकल कुखुरा ल्याएर काट्ने।
कुखुरा काट्ने लोकल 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 भनेको अब होइन।
मैले आउनुभन्दा अगाडि उसलाई भनेको। हेर
ठिक छ, यहाँ कफी बन्दैछ।
एकदम ठिक छ। दाउराको चुलामा भात सब्जी बनाएर खाएको
दाउरा, हाम्रो त दाउराहरू।
मलाई त कस्तो मनपर्छ नि। बरु बेलुका यसमै भात सब्जी पकाएर खाने हो हामी।
तिमी आफै पकाऊ, आउँछ पकाउनु? उहाँ त बहिनीले पकाएर खुवाउँथ्यो होला तिम्रो।
भात चाहिँ पकाउँछु, भात सब्जी, सुँगुरको मासु बनाउँछु।
आर सुँगुर हाम्रो त हाम्रो घरमा चल्दैन बाहिर। यहाँ पनि मार्छ बाउ, बाउ त डेन्जर छ, तर हामीले चाहिँ खान्छ फेरि, हामी चाहिँ बाहिर खान्छ क्या।
बाहिर गएर खानु।
हाम्रो मम्मीहरू सुहाउने आमा सबै पण्डित छन् नि हाम्रो घरमा त, बाफ्रे।
हामी कता जाने अरे? इलेक्सनमा रेडी भएर।
यहाँबाट अब चोरपाने गए पनि, अब बहिनी सन्ध्या बहिनी घर गए पनि।
अब सो गाइज, हामी चाहिँ सन्ध्या बहिनी भन्ने अहिले टिकटकको भाइरल भन्नाले पनि कस्तो भने त्यो बहिनीको चाहिँ फ्यामिली कोही नभएर चाहिँ एकदमै मलाई पनि माया लागिरहेको थियो, सहयोग गर्नु मन परिरहेको थियो। त्यो बहिनीकोमा चाहिँ एकदमै जाने रहर भएर चाहिँ मलाई भेट्नु मन परिरहेको थियो। अनि ठिक्क सरोजले चाहिँ धेरै सपोर्ट गरेको रहेछ क्या, त्यही भएर चाहिँ म धरानबाट उछिटेर आएको यहाँसम्म।
बा, thank you so much धरानदेखि
अनि म खासमा आउँदिनँ आउँदिनँ जस्तो लागिरहेको थियो, यत्रो ट्राभल गर्नु म खासै सक्दिनँ नि त, एकदम झ्याउ लाग्छ मलाई। सरोज त अब फेरि पहिलादेखिको कति वर्ष भइसक्यो त, अनि हामी बोलचाल भएको, अनि हाम्रो त्यो खासै कन्टिन्यू नभए पनि कहिलेकाहीँ हुन्छ क्या।
नभए पनि
पनि पोस्टहरू देखेँ, हेल्प गरेको देखेर चाहिँ अनि मलाई पनि यस्तो खुब इन्ट्रेस्ट लाग्छ। आफूले अब त्यस्तो धेरै त सपोर्ट गर्नु सक्दिनँ, तर त्यही पनि।
गाइज 80 किलोदेखि 60, 60देखि 50, 50देखि 45 है। आमा डेन्जर थियो नि बाफ्रे, घटाएको यार, मेहनत गरेको लास्टै घर।
अब कति घटेको थियो लुटिन त्यस्तो
अनि अहिले त छैन, खार्ला खुर्लो गएछ।
म त उछिटेर अब यतै राख ल, राख्छौ?
आए आए आए, अब सिरा जिल्लामै बस्छ। ए तेरि भइहाल्छ नि भरे फेरि।
रोलाउने फेरि मलाई राख्यो भने, रोलाउने फेरि मलाई राख्यो भने
सक्दैन हो र, पाल्नु गाह्रो छ लिम्बुनीहरूलाई पाल्नु।
सक्दैन।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने होइन।
गाह्रो चाहिँ गाह्रो छ लिम्बुनीहरूलाई आँट गर्नु।
अँ मम्मी खाने?
ल म त चिनी बिना खान्छु नि,
हाम्रो उता चुलामा आगो बल्दैछ, कफी रेडी भयो।
म त चिनी बिना खान्छु नि फेरि।
यो मेरो बिहानको चिया होइन, बहिनीले बनाइदिएको त्यत्तिकै। हाम्रो घर, हाम्रो यतातिर सिरा जिल्लातिर यस्तै घर हुन्छ धेरै जस्तो गाइज होइन। सो
म उसकोमा अब पहिला आएको उसँग
पहिलाको जमानाको घर हुन्छ हाम्रो।
होइन, पहिला आएको भनेको म, पहिला पहिला
ए पहिलोचोटि आएको, बाहिर यस्तो होइन, भित्र चाहिँ यस्तो छ नि गाइज। फेरि थोरै थोरै नजारा बस न।
पहिला आएको भनेको क्या।
पहिला आएको, अरे बाफ्रे,
आथा ल अहिले गर्दिनँ, एकछिनमा गर्छु।
कपडा चेन्ज गरेर गर नि त। हो ऊ त्यहाँ हावामा बस न, फ्यान जोडिदिउँ अर्को ल्याएर।
नै पर्दैन जोड्नु अहिले, यतिकै बसेको बस।
ल ठिक छ।
मान्छे धनी भइसक्यो।
म किन धनी हुनु?
मैले कि साँच्चै बिचरा एक्कासी अब हिजै बेलुका एक्कासी जिमबाट आउने बित्तिकै प्लान गरेको कि मैले तिमीलाई केही ल्याइदिनु सकिनँ कि।
आमामा, यो त मेरो फेभरेट हो त।
यो हाम्रो लिम्बूको चाहिँ धेरै होइन सिलाम सागमा हो, सिलाम सागमा केही ल्याइदिनु सकिनँ।
तकमा thank you so much. Silam, Silam, wow, खतरा छ।
अब यो लिम्बूको सबसे भन्दा ठुलो गिफ्ट यही हो।
के पनि चाहिँदैन योभन्दा खतरा, सबैभन्दा ठुलो गिफ्ट यही हो।
छैन अब त्यही पनि अत्तालेर आएको मान्छे बिचरा।
वाउ, दामी छ है देखेको। ल तिमीले मलाई गिफ्ट दियो, अब मेरो तर्फबाट स्पेसली गिफ्ट आउँछ।
अब हेर न फेरि बिचरा होइन के के बोकेर आउँथ्यो होला कि कस्तो भयो नि एक्कासी त्यो हिजो बेलुकी त हो नि होइन, कति 9 बजे कि 8 बजे प्लान भएको, अनि त्यो गाडी पनि त्यही बेलामा बुक गरेको, अनि आउने फिक्सै भएन क्या।
त्यो पनि मैले थर्काई थर्काई फोन गर आउनुपर्छ भनेको
अब नत्र आयो हुँदैन
खालि खालि यस्तो डम्बल तान्नु गएको छ। ए हाम्रो पनि डम्बल तान निस्किन्छ हौ काले ज्यानमा पनि।
हेर न।
बाफ्रे,
कराते को सिक्छ
मेरो भाइ बहिनी सब कराते छ प्रो। ऊ उहाँ हेर न मेडल, उहाँ मेडल म देखाइदिन्छु।
अन्त त्यहाँ ए
मेरो भाइहरू सब गोल्ड गोल्ड हो यहाँ त, सब गोल्ड। यो काँकरभिट्टामा हानेको गोल्ड, यो गोल्ड, यो थर्ड सब। मेरो भाइ त झन् नसिकिकन कराते त झन् फिट्टिकै सिकेको थिएन, त्यो पनि सेकेन्ड थर्ड आयो।
अँ
कत्रो हिम्मत छ त्यसको, खतरा हान्नु।
वा दामी। सरोजको आइडी चाहिँ होइन, पहिला स्टार्टिङमा मेरो फोटो हाल्छु ल भन ल भने होइन, राम्रो तरिकाले पोस्ट गर्छु, त्यस्तो ब्याड गर्दिनँ भन। अनि ओके युज गर्दा केही फरक पर्दैन भने। अनि यो आइडी बनाएको रहेछ। अनि फलोइङ अहिले यत्रो बनाइसकेको छ। मेरो फोटोले
सेलिब्रेटी हो नि त, त्यही भएर यत्रो भएको।
चुपा लागा, यो मेरो फोटोले मात्रै यत्रो आएको होइन कि, तर उसले चाहिँ डिलिट गरेछ। तर खासमा डिलिट गरेन भने चाहिँ कस्तो हुन्छ नि, टिकटकमा लाइक अलिक धेरै बसिरहेको हुन्छ नि। कति आएको थियो? 2-3 हजार त आयो होला नि।
यहाँ होइन बस्नु
कति आएको थियो? 2-3 हजार?
के 2-3 हजार 1 लाखको कति टपेको थियो एउटै फोटोमा।
आमामा त्यत्रो
अनि त्यो भएर त नि मैले बनाइदिएको, जान्छ होला भनेको त गयो ड्याङ ड्याङ गएको गएको।
सुत्नुहुन्न आमा भुइँमा। आमामा यस्तो चिसोमा चिसो लाग्छ। उयो बिछाउनु न त।
यत्रो गर्मीमा।
ए
खाने?
रेड बुल। आमामा के हो यो?
यो
ओ चटपटेमा खासमा अकबरे भएको झन् दामी हुन्थ्यो।
अकबर के
अकबरे बोकेर लिएर आउँछु भनेको होइन अरे। अब बसेर खाएँ ल। आमा तपाईँहरू चटपटे खाने?
हामीले खाने।
खाएँ ल।
खाने खानु। यहीँ बसेर खान्छ कहाँ भाइ?
सबैजना एक ठाउँ बसेर खाँदा हुन्छ नि।
कहाँ?
उ थियो बाहिर। त स्कुल गएन? के को छुट्टी तेरो?
Thank you. I'm ready. म रेडी भइसकेको छु। अब चाहिँ यहाँबाट निस्किन आँटिरहेको छु। मैले चाहिँ सरोजलाई वेट गरेर बसिरहेको छु। उसको बहिनी बाहिर लिनु गइरहेको छ कलेज, के खै कता थाहा भएन अहिले। कस्तै गर्मी छ क्या, म त डर्छु होला, टेन्सन लागिसक्यो काली हुन्छु भनेर। रेडी भइसक्यो?
म त यतै जाने त नि।
निस्क्यो निस्क्यो, पानी आउनु पऱ्यो। निस्किजाँदो रहेछ कि कालो यो देख्दो रहेछ।
उहाँ के उयो भयो? नुन पाए पाएन?
आजको एक्जाम।
नुन पाए पाएन छोरा?
कति त्यो टुपी फ्याल न, टुपी के कस्तो बच्चा जस्तो के के लगाएको त्यो टुपी।
ल चल्दै गयो अब गाइज। ल अब वीरेन्द्र बजारमा भेट्नुपर्छ।
हामी कहाँ जाँदैछौँ अरे? कुन कता अरे?
वीरेन्द्र बजार, अँ वीरेन्द्र बजारमा भेट्नु।
वीरेन्द्र बजार जाँदैछौँ। मलाई चाहिँ के थाहा छैन, उसले लान्छ मलाई।
अँ
यति राम्रो मेकअप गरेर हिँडेको मान्छे खला बनाइदियो।
मेरो टाउको स्क्याप पनि लियो है गाइज। मेरो टाउको
टुपी त छ नि त टुपी। साउनको बेलामा अब खासमा बोयफ्रेन्डको चुरा लाउँछ कि, अब साथीको चुरा लगाइदिउँ न त। ल साथी चुरा किनिदेऊ यहाँ।
कुन चाहिँ चुरा लाउनु त?
सादा म त प्लेन चाहिएको नै, बाला साला चाहिएन।
बाला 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 राम्रो देखेको थियो।
छ्या त्यो बाला त लाउँदिनँ, त्यो बिहे गरेको यिनीहरू त्यो बिहे गरेकोहरूले लाउँछ क्या। हामी कन्याहरूले सिम्पल लगाइदिउँ न भनेर नि।
तिमी पनि त बिहे गरेर जान्छौ नि एक दिन।
अहिले म बिहे गर्दिनँ नि त। मामु रिच हेर न, पैसा छप्प बोकेर हिँडिरहेछ बिचरा।
छप्प छ नि।
म मात्रै रहेछु गरिब भन्ने पीडित त मै मात्रै रहेछु है। ल हस्, thank you. गएको यहाँबाट अब फेरि निस्केको। हामीले हल्का सपिङ गऱ्यौँ बहिनीको लागि। अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन अरे। कति टाइम लाग्छ अरे? म तातो घामले पिल्सिने बेला भइसकेँ। घर रूपक ब्रदरको घर चाहिँ यता अरे, जुन सन्ध्या बहिनीलाई सपोर्ट गर्ने उहाँको। खै कता? यहाँ झर्नु पर्ने? ओके। अनि सन्ध्या बहिनीको घर चाहिँ कता अरे?
सन्ध्या बहिनी घर उ यहाँ माथि छ, बन्दैछ अहिले देखाइदिन्छु।
भन्दैछ अरे, माथि छ अरे। ओके। हामी चाहिँ जुन बहिनीको त्यो सपोर्ट गर्ने ऊ बहिनी होइन, सन्ध्या बहिनी ऊ को?
अँ सन्ध्या बहिनी।
नमस्ते, हेलो।
बहिनी के छ? फाइनली सन्ध्या हाम्रो बहिनी पनि घरमै रहेछिन् होइन, हाङमा पनि यहाँ आइसक्नु भयो। सो अनि ल सन्ध्या बहिनी, तिमीलाई भेट्न हाम्रो हाङमा धरानदेखि आउनु भएको छ है। फाइनली
कति धेरै तातो घाम।
तिमीलाई धेरै माया गर्नुहुन्छ, तिम्रो लागि हेर धरानदेखि, धरान कति टाढो छ, हँ?
टिकटकमा देखेर है हजुर।
एउटा फ्रेममा आउनु पऱ्यो है।
एकछिन तातो घाममा मर्ने बेला भइसक्यो।
के छ, सन्चै छौ?
अनि घर बनाउँदैछ?
कति पुग्यो घर? खुसी छौ नि? अब खुसी हुनुपर्छ, नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ अब। अनि बहिनी के छ त? हेलो, ठिक छ? खोइ रूपक सर कता जानुभयो? ए सर, भ्लगमा आउने कि नआउने? भ्लगमा आउने हो नि? ल फाइनली धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि है सन्ध्या बहिनीको लागि। ल के छ, थाहै नदी आइपुग्यौँ है। Thank you so much सबैजनालाई यति सपोर्ट गरिदिनु भएकोमा बहिनीको घर बनाउनुको लागि, स्पेसली हजुरलाई पनि है ब्रदर। अनुहार हेर, तिम्रो लागि हेर धरानदेखि आएको छन् मान्छे भेट्नु। कति माया कमाएको रहेछौ त तिमीले।
बहिनीको त कुन पनि एपको एउटा भाइरल भएको थियो नि, त्यो भन्दै त बहिनी एउटा दामी गएको थियो त, नाम मेरो मुना,
होइन?
नाम तिम्रो मदन भन्नु होइन।
हँसाइ करोडको छ के?
नाम तिम्रो मदन, खान्छु म गर्दन, म तिम्रो मुना, तिमी मेरो मदन।
कडा। ल खुसी छौ?
कडा हो कडा।
तिमी पनि खुसी छौ भेटेर? एकदम पहिलादेखि नै धेरै तिम्रो भिडियो घुमेदेखि देखेदेखि उहाँले मलाई भन्नुभएको।
बहिनीको लागि आउनु कस्तो आउनु मन परिरहेको थियो, लोकेसनै थाहा थिएन। अनि ठिक्क अब सरोजले अब तिम्रो लागि कति धेरै सपोर्ट गरिरहेको छ नि त होइन। अनि सरोज दादाको पछ्याउँदै पछ्याउँदै यहाँसम्म टिम भएकोमा आइपुगेँ।
Thank you भन दिदीलाई।
Thank you धेरै धेरै।
माया नै हो ठुलो कुरो होइन, हामीलाई केही चाहिएको भने मरेर के लिएर जाने होइन, साथ र सपोर्ट भेट्नु आयो त्यही नै ठुलो कुरो हो।
अलिकछिनमा लैजाऊ है, तिम्रो घर बनाउँदै गरेको हेर्नु पर्यो, म पनि जानु पर्यो।
कालो देखेछ त।
अनि यसमा कालै आउँछ हौ। अहिले के छ नयाँ नौलो खबर?
सबै ठिक छ।
सबै ठिकै छ?
अहिले अब पहिला जस्तो चाहिँ अलिक छैन।
हो, अब त राम्रो सपोर्ट गरिरहेछ नि सबैले।
पहिला त अब पहिला त हेर्नुभएको होला मेरो भिडियो, त्यही हो दुःख सुख। अब आफ्नो आमाले त आफ्नो आमा हुन्छ, आमाले सानोमा छोडेर गइहाल्यो।
अहिलेसम्म बाउआमा भेटेको भएको छैन? थाहा भयो।
बाउ त यहीँ थियो, अब रक्सी खाने दिनरात, घरमा चामल नल्याउने, घर पनि देख्नुभयो होला नि त्यस्तो थियो।
देखेको थिएँ मैले भिडियोमा।
त्यस्तो थियो। अनि त्यही भएर बाबा पनि जानुभयो कमाउनु, एक रुपियाँ पैसा पनि पठाउनु भएन। अनि त्यही अब दुःख सुख गर्दै बस्दाखेरि अह कहिलेकाहीँ भयो भने पनि कहिलेकाहीँ उता अङ्कलकोमा हुन्छ, घरिघरि बोल्नुहुन्छ।
अनि अहिलेसम्म पापा कन्ट्याक्ट छैन? अनि आमा चाहिँ? ए आमा पहिला गएको हो?
हजुर पहिले।
ए अन्त मैले बहिनीको भिडियो चाहिँ हेर्नु चाहिँ हेरेको थिएँ टिकटकतिर होइन, अलिक मजाले चाहिँ हेरेको थिइनँ। नर्मली आइरहेको छ नि त फर युमा, त्यो बेलामा चाहिँ हेरिरहेको थिएँ। अनि राम्रो लागिरहेको थियो क्या, कन्टेन्टहरू राम्रो गरिरहेको थियो। पपुलर चिन्छ नि मान्छेले धेरैले, चिन्दै गएपछि कति नराम्रो पनि भइरहेको छ, मान्छेमा घटना घटिरहेछ, थाहा छ नि होइन, देखिरहेको होला, सुनिरहेको होला।
थाहा छ।
त्यही त हो नि, राम्रो सदुपयोग गर्नु, सबैले राम्रो सपोर्ट गरेको छ, राम्रो तरिकाले अगाडि बढ्नु। पढेको छ कि छैन?
छैन।
पढ्नु छोडेको कि?
अब पढ्नु चाहिँ अब छसम्म दुःख सुख जे गर्नु पऱ्यो। घर कहिले कपी नहुने, कहिले कलम नहुने, आफ्नो दुःख सम्झेर अब।
अनि अब पढ्दा त हुन्छ नि त। अब सपोर्ट गरिरहेको छ सबैजनाले होइन, पढ्छु भन्यो भने त जसले पनि सपोर्ट गर्छ क्या। के छ पढ्ने प्लान?
खै त्यो त के।
पढ्नुपर्छ नानी। आमाम घमौरा हेर, पुरा हाततिर घमौरा आइरहेको रहेछ।
सबै।
आमामामा, गर्मी त्यस्तो डेन्जर गर्मी छ कि। अब मुना बहिनी, मुना के के भनेन नि त्यसै अघि फेरि मुना तुना सन्ध्या, अब मुना तुना भनेर क्या त्यो के अरे मदन भनेर। आयो। ल अब चाहिँ हामी यहाँबाट बहिनीको नयाँ घर हेर्न जाँदैछौँ। तपाईँहरू पनि हेरेर टक्कसँगले मिल्छ भने बहिनीलाई यता सरोजको थ्रुबाट सपोर्ट गरिदिनु होला। आउनु सक्दिनँ नेक्स्ट टाइमदेखि। आयो निकै टाढो छ त नि, कति घन्टाको बाटो रहेछ त नि। धरानबाट त 4-5 घन्टामा मात्रै आइपुग्ने रहेछ यहाँ। फाइनली सन्ध्या बहिनीको बनाउँदै गरेको घर चाहिँ हामी आइसकेको छौँ। अनि बहिनीलाई पनि भेट्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
है। घर त मजाले हो, चिटिक्क एकजना
दुईजना अब बाउ आयो भने पछि अब त्यही हो।
ए बाउको लागि पनि सोचिरहेको।
जाउँ न त त्यहाँबाट साइडबाट हेरिदिउँ।
बाउ छोरीको माया भनेको कस्तो हो, बाउ कति निस्किए अभियसली लाग्छ नि, जसलाई पनि लाग्छ, तर कस्तो है बिचरा बाबाको लागि पनि सोचिरहेको रहेछ।
अब आफ्नो जन्म दिने बाउ हो, माया त जसलाई पनि भइहाल्छ।
हो नि,
बाबा पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने, अरू टिकटकबाट पनि हेर्दै हुनुहुन्छ भने बाउ फर्केर आइदिनु होला सन्ध्या बहिनी भएकोमा।
नचढ भित्र चाहिँ।
चढ्दिनँ।
ल
ए कस्तो मजाले दामी बनाइदिएको रहेछ त।
दामी,
ल यतिको चाहिँ है, हेर त घर।
वा यहाँ झ्याल लाउनु बाँकी छ, माथि सबै ओके भइसक्यो।
अनि पहिला कस्तो थियो, अहिले हेर त अहिले कस्तो
पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो।
कस्तो थियो कस्तो छ हेर मलाई।
सो कस्तो थिए कस्तो भयो हेर मलाई मिल्छ भने एकचोटि
अनि आफ्टरको मेरो भ्युअर्सलाई कतिलाई थाहा छैन होला सन्ध्या बहिनीको बारेमा। आफ्टरको फोटो, यो घरको फोटो, पहिला बहिनीको घर यहीँ थियो हो, त्यो टिनको क्या माथि त्यो भएको त्यो घरको आफ्टरको फोटो पनि हेर्नुहोस् र अहिले बिफोरको नाउ अहिले यस्तो दामी बनिरहेको घर। तर पहिलाको घर हेरिकन त यो त कहाँ कहाँ नि हौ,
धेरै राम्रो नि,
धेरै राम्रो।
धेरै राम्रो नि, अब्बी स्वर्गमा बसेको जत्तिकै हुन्छ। किनभने पहिलाको घर देख्दाखेरि चाहिँ मलाई कसरी माया लागेको भने कि बहिनीको जुन त्यो घरमा भिजिट गरेर लिएर आएको थियो नि, त्यो बेलामा चाहिँ बहिनीको त्यो हुन्छ नि टिनले बारेको त्यो ढोकाहरू पनि थिएन क्या, कति हो
मैले भत्काइदिएको त होइन बहिनी, ब्लङ ब्लङ फालिदिएको त, अनि केटाहरू पनि आइदिए।
कति कति बिजो क्या त्यो बेला। अब एक्लै छोरी मान्छे बस्दाखेरि भोलिको दिनमा मान्छेको कति 24 घन्टामा कति सेकेन्ड दिमाग खुस्किन्छ भन्छ नि, त्यो खुस्केको बेलामा अनि बहिनीको घरभित्र छिर्दियो भने त अब जे पनि हुन्छ नि होइन। अब भोलिको दिन कसलाई के थाहा। जस अब यतिको पक्की राम्रो भएपछि चाहिँ ल गुड गर्ल दामी।
गुड गर्ल हुन्छ।
बहिनीको लागि त अब खासै सामानहरू त अब अलरेडी किचनको आइटमहरू पनि अब सरोजले अस्ति त्यत्रो त्यत्रो लिएर आइसकेको छ होइन। अनि किचनको आइटम खासै चाहिँदैन भनेर चाहिँ अब अहिलेको मेन आवश्यकता पर्ने छोरी मान्छेलाई होइन त्यो सामान लिएर आएको छु। अब प्याड लिएर आएको छैन, फेरि अब हाँस्नुहुन्छ होला है।
हे
होइन राम्रो कुरो हो त्यो भनेको नि, तिम्रो प्राइभेसी हो बाबु, थाहा छ?
ला बहिनीलाई पनि लाज लागेको हो, यो नेचुरल कुरा हो होइन, प्राइभेसी कुरा कस्तो भने यो नेचुरल कुरा हो, प्राकृतिक लाइक हुन्छ नि।
यो नेचुरल हो, मान्छेले चाहिँ।
के छ यो केटी मान्छेहरूलाई चाहिँ अब हरेक छोरी मान्छेलाई चाहिँ चाहिने आवश्यकता प्याड लिएर आएको छु। लिनुहोस् बहिनी तपाईँलाई।
धेरै धेरै धन्यवाद दिदीलाई,
अनि अर्को चाहिँ के लिएर आएको छु भने मैले
वाउ
बहिनी यो ब्याग
धेरै धन्यवाद।
ल
म धेरै धेरै खुसी, धेरै
मन पऱ्यो कि मन परेन?
मन पर्यो?
अनि साउनको बेलामा हरियो चुरा लगाएको रहेन रहेछ, यो चाहिँ मैले बाबालाई लगाइदिएको छु ल।
हरियो छुरा लगाउ न, जुन हातमा लगाइदिँदा हुन्छ।
औ कुन चाहिँ हातमा लगाउँछ? यो हातमा, यो हात, यो थाहा त हुन्छ कि हुँदैन है, तर ओ सानो हात छ भनेको होइन,
हुँदैन।
सानै थियो त हात त,
कसरी यस्तरी ठुलो भयो?
केही छैन, त्यो चिनो हो, सजाएर राख दिदीले दिएको होइन। चुरा त अर्को नि ल्याइदिइहालौँला नि, ल त्यो सजाएर राख्नु है
होइन अब के गर्नु त, एकदम गर्मीले पसिना हेर्नु त आम्मामा खोला जस्तै गइसकेको फेरि कति गाह्रो छ क्या। नानी कति वर्ष पुग्यो अरे?
15मा लाग्यो।
15 वर्ष लाग्यो।
बाबु। यो लगाएर राख ल,
15 वर्ष लाग्यो भनेपछि अनि सुन त, अब स्कुल पढ्नुपर्छ है।
हजुर,
अब यो घर अहिले त होइन, अब त स्टार्ट गराउँदा पनि हुन्छ त।
यो घर उद्घाटन भएपछि
ए घर उद्घाटन भएपछि चाहिँ हो। ए ल पढ्नु मन छ कि छैन नानी?
पढ्नु त अब जसलाई पनि मन हुन्छ अब।
त्यो अघि तिमीले भने जस्तै कपी
बेल्चा हानेको छ जिन्दगीमा कहिले?
कतापट्टि पो चलाउँछ बेलुका? जिम पो गरेको हो त, बलियो पो छु त।
ठिक छ त, यतिको गर्नु पऱ्यो नि त। लिम्बूको छोरी भएपछि यतिको गरेन भने त नि फेरि के।
देखो त यतिको त पावर छ क्या, यत्रो यत्रो बडी बनाएको के काम हो होइन त बहिनी?
आमामा जिम पो हो त, जिम।
के अरे तिम्रो दिदीको
80 किलोदेखि 60, 60देखि 55।
पढ्नुपर्छ है नानी है। मिडियाकर्मीहरू धेरै आउनुहुन्छ नि त होइन, खोज्दै खोज्दै भोलिको दिनमा आउला। मिडियाकर्मीहरूले गर्दाखेरि पनि भिडियो बनाएर लिएर गएर होइन, अब फर इक्जाम्पल अब भोलिको दिनमा उसलाई नभए पनि अरू अरू यस्तै यस्तै दुःख पाएकोहरू त धेरै छ नि त होइन। अब लुकी छुपी अब हामीलाई थाहा मात्रै नभएको हो नि त होइन, कति अझै पीडितहरू पनि छ नि त होइन। अनि त्यस्तोतिर गएर भोलिको दिनमा छोरीचेलीहरू कति त्यो अब जस्तै अब भनौँ कि नभनौँ, सम्झना के अरे राउठे कि के अरे त्यस्तो खालको टाइपको पनि हुनसक्छ होइन बहिनी। मिडियाकर्मीहरू आउँदाखेरि अलिकति जोगिनु।
हो मिडियादेखि अलिकति बच्नु, मैले पनि भन्नु खोजेको त्यही
अब हुन त म पनि अब त युट्युबरै हो होइन, तर त्यही पनि
होइन। युट्युब
मिडियाकर्मीहरूले गर्दाखेरि चाहिँ कति राम्रो पनि हुन्छ, कति प्रायः जस्तो अब कति भाइरल भए पनि नराम्रो भइदिइरहेको हुन्छ क्या।
कति नराम्रो पनि हुन्छ, पछि लाग्छ नि त, त्यही हो पछि
अब जस्तै अब त्यो के अरे के बाजे अरे भेलु बाजेहरू जस्तो भयो होइन।
भेलु बाजे,
धेरै मिडियाकर्मीहरूले गर्दाखेरि चाहिँ सदुपयोग अब लाइक आएर भिडियो बनाइदिए पनि धेरै त्यो ओभरै नगरिदिनुहोस् क्या, युज हुने तरिकाले नगरिदिनु होला होइन। अब यहाँबाट भन्छु नि, तिमी पनि के भन्नु छ?
त्यही हो मेरो पनि भनाइ थियो। सोसियल मिडिया के अरे मिडियाको पछि धेरै नलाग्नु बहिनी, जे गरेछ हामी अब रूपक सरहरूले हामी स्थानीयहरू मिलेर हामी दाजुभाइ मिलेर गरिरहेछौँ नि त होइन।
यत्रो
हुन्छ, चाँडै हुन्छ, फेरि पनि उज्जवल भविष्यको शुभकामना, छिटै हुन्छ।
तिमीलाई है बहिनी।
मिडियालाई देखिन्छ अलिकति बच्नु होइन, सबै मिडियालाई गलत भनेको होइन होइन, मिडियाहरू राम्रो पनि छन्, कतिको फ्युचर पनि बनाएको छ सोसल एपमा।
अब फेरि अहिले त फेरि सोसल एपले गर्दाखेरि पनि कति क्या अगाडि गएको पनि हो, तर अलिकति जोगिनु पनि पर्छ है नानी।
तिमी पनि सोसल एपबाटै अगाडि गएको होइन त, तिम्रो दुःख सबैले हामीले हेरेको।
अब छोरी मान्छे हो तिमी होइन, त्यही त हो नि। अब के भन्नु होइन, आफ्नो बहिनी जस्तो मान्छे हो।
ठिक छ, ठिक छ मोटे।
अहिले बडी सेमिङ गर्ने होइन, दाँत छ झारिदिन्छु नि फेरि म।
ए
ए मलाई त हेप्छ त, टिपेर फ्याल्छु नि।
नमस्ते।
नमस्ते। स्टार्टिङ फेजमा तपाईँले भिडियो हाल्नुभएको होइन बहिनीको? बहिनीको हालेर चाहिँ टक्कसँगले सरोजले दौडेर।
म उसको टेका हो, म उसको ब्याक सपोर्टर हो।
अह ठिक छ।
उहाँ एक्लै हुनुहुन्छ, एक्लै मान्छे, त्यही भएर म सपोर्टर हो।
तर उहाँले गर्दाखेरि बहिनीको अहिलेको टाइममा धेरै राम्रो भइरहेछ नि त है।
म त
हजुर हजुर।
नयाँ जिन्दगी दिएको गड, उसको गड उयो आइडल।
हो, त्यो त मान्नुपर्छ। मैले तपाईँको आइडी भिजिट पनि गरेको थिएँ बहिनीको देख्दाखेरि पहिला। धन्न सरोजकोबाट थ्रोबाट आइपुगेँ म यहाँ धरानबाट है।
उहाँ पनि एकदम सोसियल मिडियामा भिजेको मान्छे, हाङमा हाङमा लिम्बू।
एक्टिङहरू होइन बहिनीको त झन् अब एक्टिङ थाहा छ नि अबे।
तर धेरै मेहनत छ, थाहा होला नि, धेरै मेहनत एकदम।
अनि हामीलाई कति गाह्रो पर्छ अभियसली भिडियोमा त देखे जस्तो सजिलो छैन नि।
हजुर। होइन,
तपाईँलाई भेट्नु पाएँ धेरै खुसी लाग्यो है।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, टाढोबाट आउनुभएको छ होइन, खुसी लाग्यो।
हस्
त्यही हो, अब के भन्नु अरू त, भ्लग गरिराख्नु भएको छ होइन। अब
ठिकै छ,
ठिक छ, ब्लगमा आउनुपर्छ
हाम्रो गाउँठाउँ यस्तै हो होइन।
यसै नै सपोर्ट गर्नु होला होइन।
हजुर
अब हामी त टाढोको मान्छे, अब यसो होइन सोसल एपबाटै त देखिन्छ,
हो नि, त्यो
हजुर।
दौडेर आइन्छ बरु।
सोसल एपबाटै त हो नि सबै अहिले चिनापर्ती हुने भनेको।
हो नि, अब यहाँबाट धरान कम्ती टाढो हो त, त्यहाँबाट आइपुगेको छु म।
अनि आफ्नो आफ्नो अब गाउँमा मात्रै हो चिन्ने, अब बाहिर चिन्नुको लागि सोसल एपै युज गर्नु पऱ्यो, अब बाहिरको मान्छेले कसरी चिन्ने?
त्यही हो, अहिलेको जेनेरेसन त्यही राम्रो गरिदिनु भएको छ, यसरी नै राम्रो गरिराखेको हेर्न पाऊँ हामीले सोसल एपतिर है।
त्यही हो।
हस्, यो त छिमेकी नै हो नि त, यहाँ र त्यहाँ नै रहेछ नि त होइन, यसो थाहा हुन्छ नि त हेरचाहहरू कभर गर्नु।
हुन्छ,
अब फ्यामिली कोही रहेन रहेछ नानीको?
त्यसको बुवा आउने कुरा सुनेको छ, अब आउँछ होला सायद।
हजुर। ए अन्त आयो भने त
घर बनेको कुराले गर्दाखेरि यसको बुवा आउनु लागेको रहेछ होइन। अब आएर राम्रोसँगले मिलेर बस्यो भने त ठिक छ, रक्सी खाएर हिँड्छ नि त।
हजुर।
अनि अब होइन, दिनै खाएर हिँड्छ।
समटाइम खाँदा त के फरक पर्दैन, तर त्यो वालछ्याल गरेर त्यसरी हिँड्नु भने त अलिकति गाह्रै पर्छ है छरछिमेकीलाई।
तपाईँ ल उतै हिँड्नु न त, उतै बस्नु त्यो गरम भएर त पनि हिँड्नु
ओके ल जाउँ न त, उता बसेर कुरा गरौँ न त है। सरोज त लजाएको लजाएको जस्तो लाग्यो कि। नानी ग्लास ल्याउनु न, म त आफ्नै घर जस्तो सम्झेर आफै निकालेँ।
होइन, ठिक छ।
घर कति चाँडो बनाउनु भएछ है, त्यो घर त एक हप्तामा बनाएको घर अरे हौ। ओ गड, एक हप्ता है।
एक हप्ता भयो हजुर।
आमामा मान्छेले चाह्यो भने त टुक्का तु बनाउनु सकिँदो रहेछ, धेरै टाइमै नलाग्ने क्या।
4-5 जना मिस्त्री लगाएको, अनि अब केटाहरू लेबर सेबर 4-5 जना, अनि
हजुर
सामान चाहियो क्या, सामान भएपछि त भइहाल्छ नि मान्छे।
मेन त है, दिनुहोस् न।
होइन, म त नखाने, तपाईँ खानु, म त अघि चिसो खाएको यहीँ खाएको त।
हजुर के मुरी भनेको?
हुन्छ,
बुजा, बुजासँग खाने
त मैले दिनुपर्ने थियो बुढोलाई।
मुरी भनेको नबुझेको क्या मैले, कुखुरा पो सम्झिरहेको, कुखुराको मासु पो मुरी सम्झिरहेको। साँच्ची तिमीले त खसी, म आउँछु भनेको सरोजको घर, आमामा उसले त खसी नै काटिदिन्छु अरे मेरो लागि, म त भयो भनेको कहाँ खाइसक्यो।
अनि अब त्यो त बुढो कुकर ल्याएको थियो त, चिसो लिएर आएको त, गिलास भएको
काटे त बा, अस्ति खसी काटेको
अँ मलाई त भयो। thank you बहिनी। लु आऊ।
welcome welcome बिर्स्यो।
अब नानीलाई स्कुल हाल्नुपर्छ घर बनाइसकेपछि त।
खै अब हामीले त जबरजस्ती गरेर हुँदैन, यसको मन हो त्यो। अब यसलाई पढ्नु त जा भनेर यहीँ बसेर यहाँ भाउजूहरूले
अन्त तपाईँहरूको मैले भिडियो हेरेको थिएँ कि यो तपाईँले यताउति खानाहरू यताउति सपोर्टहरू गरेको भन्ने सुनेको थिएँ, मैले हेरिरहेको थिएँ। अनि पढेको राम्रो हो नानी, पढ्नुपर्छ। ल मिठो मिठो खानेकुरा।
पानी सक्यो।
काटेर नुहाइदिएको थिएँ नि मैले। बाबा
अँ बुढो बाजे अँ अँ
आज कुम्लो बोकेर खाली खुट्टा हिँडिरहेको रहेछ, 5-5 हजारको जुत्ता किन्दै मारी थर्काइदिएको, भोलि लाउँछु भन्छ। कस्तो जन्मेको तर भयो, चप्पलै लाएन मैले।
त्यस्तो थर्काउने दिन आउँछ र
हेत्तेरी।
उयसको नि आउनु बेर छैन।
तिम्रो त टुपी चाहिँ कतिखेर फ्यालिदिन्छु होला।
यो पनि साट्ने
ल हिँड नानी जाउँ। ल तपाईँ त जानुहुन्न है?
हुँदैन।
ओके ल गएको है। हस् ल बाई सबैजनालाई। ल अब हामी चाहिँ यहाँबाट निस्केको, अब लेट पनि हुन्छ नि त।
हिँड्दै गयो साथी, चल्दै गयो।
हे प्रभु नपिट न मलाई रिस उठ्छ है, दिन्छु रन्थनी तालले। सन्ध्या बुनुको चाहिँ अस्ति जो जसले कपडाहरू टक्कसँग ल्याइदिनु भएको रहेछ, अलिकति साइज मिलेन रहेछ र चप्पलको साइज पनि मिलेन रहेछ र त्यो चेन्ज गर्नका लागि हामी बजारसम्म बहिनीलाई छोडिदिन आँटिरहेको छौँ। यहाँबाट तिनजना जाने होइन त? ल जाउँ जाउँ जाउँ, छिटो छिटो छिटो।
तातो छ नि, को चढ्ने पहिला?
तिमी चढ, म पछाडि बस्छु। चढ टक्कसँगले चढ।
चढ्नु चढ्नु तपाईँ मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
नै मलाई अप्ठ्यारो लाग्छ क्या, तिम्रो दाइ हो, अप्ठ्यारो मान्नु पर्दैन।
रेडी हो?
अँ या रेडी, ल लाग्यौँ। यतातिर त माटोको घर भयो भने कस्तो क्युट क्युट घर हो।
ल लाग्यौँ ल।
ल हामी गएको ल। हुन्छ
होइन
बिस्तारै कुदाउँ है। बजार पुग्नु पर्यो हामी होइन त बहिनी? तिमी यहाँबाट अलिकति साथीहरू भेटेर टेम्पोमा चढ्यो घर आउने होइन? सबै भिडियो बनाएँ टिकटक युट्युबदेखि। अब हाम्रो सन्ध्या बहिनी चाहिँ यस्तो राम्री भएको बेलामा चाहिँ फोटो खिच्नु याद आयो क्या। अघि चाहिँ बिर्सेछु, कसम बिर्सेछु। अब म बजारमा गएर दिदीबहिनीको फोटो खिच्नुपर्छ ल। ओके, क्यामेराम्यान ड्राइभर हुनुहुन्छ, टुपीवाले ड्राइभर मेरो। यो चौतारीमा बस्नु कति रमाइलो हुन्छ है। वाउ शीतल दामी। पछि फोन भयो भने मलाई बोलाउन, केही सामानहरू चाहियो भने त्यस्तो धेरै चाहिँ नमाग। म पनि गरिबै छु, पीडितै छु।
सर्प
लु म त बहिनीको माथि खुट्टा चढाइरहेको छु सर्प भन्ने बित्तिकै। अनि भरे मेरो खुट्टा यति राम्रो खुट्टा छुट्यो भने म मऱ्यो भने के गर्नु यार?
अगाडि थियो गइसक्यो।
म खासमा हेर पहिला आएको मान्छे लास्टमा सन्ध्या बहिनी भएको ठाउँमा आइपुगिसक्यो। अब यता नन्द भेटिसकेँ मैले गाइसक्यो होइन त?
हजुर
भाउजू बनाउने कि नबनाउने?
अनि दाइ चाहिँ को हो नि फेरि?
बनाउनु उता
ल सकिगयो नि यार।
ल के गर्ने,
अब यहाँ नन्दले एक्सेप्ट गरिसकेपछि ल अब हामी फोटो खिच्नेवाला छौँ है त। कपडा पनि एक्सचेन्ज भइसक्यो, सबै पेन्टको साटो बेस्टै बेस्ट सबै उठाएको छ बहिनीले चाहिँ होइन, बोकेर हिँडिरहेछ।
खर्च छ कि छैन?
छैन दिनु त हुन्छ दाइले।
दिइराख्न खर्च, ल खर्च। यो के के खाने, आफूलाई चाहिने सामानहरू, आफूलाई के खानु मन परेको यसो खुद्रा मुद्रा किनेर खानु।
खाऊ पछाडि पनि नल।
ल अब हामी छुट्यौँ। तिमीलाई धरान आउनु मन पर्यो भने सरोज दाईसँग कन्ट्याक्ट गर्ने होइन, दिदीकोमा आउने हो भने टक्क मलाई सम्झिने ल। त्यसपछि उसले मेरो नम्बर दिन्छ, अनि धरान घुम्नु आउनु मन पर्यो भने आउनु है। अब फेरि फेरि मिलेछ भने होइन भेटौँला। अब म त फेरि फेरि आउनु सक्दिनँ, यत्रो ट्राभलै गर्नु नसक्ने मान्छे, गाह्रो पर्छ। ल छुटौँ ल, ओके ल
हस्
अनि ल बाई बाई।
बाई बाई टाटा।
बाई बाई।
हामी त फर्किँदा फर्किँदै पानी पर्यो, पानी परे पनि एकदमै चिल भएर चाहिँ ओभर गर्मी भएर होला क्या। के पो अरे फेरि नाम नै बिर्सेँ।
वीरेन्द्र बजार 3 तले।
त्यहाँबाट आएको बिहान पनि त्यत्रो ट्राभल, बिहानको 6 बजे निस्केर हिँडेको धरानबाट, अहिले पनि अब बेलुकाको नेपालको कति 5 बजे यहाँ भर्खर आइपुग्यौँ। अनि धरान अब कतिखेर कतिखेर, अनि उसले आज यतै बसौँ भन्यो, अनि ठिकै छ अब राख्छौ भने त म अब नाइ भन्नु त सक्दिनँ ल भनेरै बसेँ लाज पचाएर। अनि उसको फोनबाट चाहिँ निकाल्छु, सार्छु यो फोनबाट भिडियो सारेर टक्कसँगले, अनि एडिटिङ गर्छु। अनि यता फेरि बच्चा पनि छ नि, फेरि सेन्स फेरि बेग्लै होला फेरि। नानी यता हेर त,
ओइ उठ्न, stand up.
बहिनी यता हेर, उठा त, उठिदेऊ है फेरि। ए hello गर्यो,
This is my sister Prerna, gold medalist.
hello hello हो ल खतरा छ ल। ओके ल, thank you for watching my video, love you all guys. कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। तिमी के भन्न चाहन्छौ?
Like share subscribe. अनि माया गरिदिनु पर्यो, धेरै मिहिनेत गरेछ आज होइन, आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिदेखि स्टार्टिङ गरेको ब्लग माया गरिदिनु होला।
होइन, त्यो त भएको छैन।
भएको छ, मैले देखेको छु।
अनि त्यो त मेरो पुरानो पुरानो त्यो यत्तिकै चलाउनु नआउँदाखेरि बनाएर राखेको मात्रै हो क्या।
मिहिनेत त गरेको नि त जहिले भए पनि।
अँ, त्यो चाहिँ हो। ओके ल,